Nepal, their supporters have traveled thousands of miles.
June 14, 2024 T20 world कपको ग्रुप डीको खेल किङ्सटाउनमा भइरहेको थियो, जहाँ नेपालले टेस्ट नेसन साउथ अफ्रिकासँग खेल्दै थियो। पहिले ब्याटिङमा आएको साउथ अफ्रिकाका खेलाडीहरूलाई नेपाली खेलाडीहरूले सुरुदेखि नै दबावमा राखिरहेका थिए।
हावामा उठेको छ बल, दिपेन्द्र सिंह ऐरीलाई तेस्रो विकेट। यहाँ आक्रामक ब्याट्सम्यान डेभिड मिलरको विकेट।
साउथ अफ्रिकाले पुरा 20 ओभर खेल्दा 7 विकेटको क्षतिमा जम्मा 115 रन मात्र बनाउन सकेपछि नेपाल सानो टार्गेट लिएर मैदानमा उत्रिएको थियो। 15 ओभरको खेल सकिँदासम्म नेपालले राम्रै खेलिरहेको थियो। 3 विकेट गुमाएर 91 रन बनाएको थियो। अब बाँकी 5 ओभरमा 25 रन चाहिएको थियो। हरेक ओभरमा जम्मा 5 रन हिर्काए पनि हुने अनि हातमा 7 विकेट बाँकी नै थियो। विन प्रोबेबिलिटी मिटरले नेपालले जित्ने सम्भावना 90% भन्दा बढी देखाइरहेको थियो। अझ मैदानमा भरोसायोग्य दुई ब्याट्सम्यान आसिफ शेख र दिपेन्द्र सिंह ऐरी थिए। खेल हेरिरहेका लाखौँ नेपालीहरू पहिलो पटक टेस्ट नेसनलाई विश्वकपमा हराउने सपना देख्न थालेका थिए। डगआउटमा नेपाली खेलाडीहरू पनि रिल्याक्स देखिन्थे, तर नेपालले 16 ओभरमा 4 र 17 ओभरमा 3 रन मात्र जोड्न सक्यो अनि 18 ओभरमा त 2 रन मात्र जोडियो। यति मात्र होइन, यही ओभरमा ऐरी र शेख दुवै आउट भए।
विश्वास भएको थिएन दिपेन्द्र सिंह ऐरीलाई, तर ग्लोभ्समा लाग्न पुगेको थियो साउथ अफ्रिकाकै फेभरमा। अर्को विकेट यहाँ आसिफको विकेट प्राप्त गरेका छन्, महत्त्वपूर्ण विकेट।
19 ओभरमा कुशल मल्ल पनि आउट भए। तर यो ओभरको सेकेन्ड लास्ट बलमा सोमपाल कामीले छक्का र त्यसपछि 2 रन जोडेर नेपाललाई केही राहत दिए। यसले गर्दा अन्तिम ओभरमा जित्नका लागि नेपाललाई थप 8 रन आवश्यक पर्ने भयो। क्रिजमा गुलसन झा थिए, अर्को एन्डमा सोमपाल। दुवै अलराउन्डर हार्ड हिटिङका लागि चिनिएका थिए। त्यसले अन्तिम ओभरमा 8 रन बनाउनु ठुलो कुरा थिएन अनि हातमा अझै 4 विकेट बाँकी थियो। त्यसपछि अन्तिम ओभरका लागि बाटमान बलिङमा आए। पहिलो 2 बल डट भयो, त्यसपछि 4 बलमा 8 रन चाहियो। तेस्रो बल वाइड योर्करमा आएको थियो, गुलसनले कभरतिर हाने, बल गुड्किँदै बाउन्ड्री कट्यो, चौका। अब जित्नलाई 4 रन चाहियो। चौथो बल गुलसनले फेरि कभरतिर नै हाने, कुदेर 2 रन। अब 2 बलमा बाँकी 2 रन चाहियो। गेम नेपालको झोलामा आइसकेको थियो। बाटमानले पाँचौँ बल फ्याले, गुलसनले ब्याट घुमाए, मिस्ड। अब अन्तिम बलमा 2 रन चाहिने भयो। 1 रन मात्र लिन सके पनि सुपर ओभर हुनेवाला थियो। बाटनले बाउन्सर दिए, गुलसनले हान्न सकेनन्, तर पनि रन लिन कुदे, रन आउट। खेल हेरिरहेका लाखौँ नेपालीमा सन्नाटा छायो। खेलाडीहरू स्तब्ध भए। यसरी नेपालको मुखबाट नै साउथ अफ्रिकाले जित खोस्यो अनि त्यसको 2 दिनपछि 16 जुलाईमा अर्को टेस्ट नेसन बङ्गलादेशसँग भएको खेलमा पनि ठ्याक्कै त्यस्तै भयो। बङ्गलादेशलाई त झन् नेपालले 106 रनमा अल आउट गर्यो, तर नेपाली खेलाडीहरूले यति सानो टार्गेट पछ्याउन नसकी जम्मा 85 रन बनाउँदै अल आउट भए। यसरी विश्वकपको अर्को ठुलो जितको सम्भावना पनि अन्त्य भयो। 2 दिनभित्र हातमा आइसकेका दुई ठुला जित नेपालले गुमाउनु पर्यो र यो दुवै खेलमा नेपाल हार्नुको मूल कारण थियो प्रेसर, विश्वस्तरीय खेलाडी र टिमसँग खेल्नुको प्रेसर। अहिले नेपाल प्रिमियर लिग एनपिएल हुँदै गर्दा नेपाली खेलाडीहरूमा आउने सबैभन्दा ठुलो परिवर्तन यही प्रेसर थाम्न सक्ने क्षमता हुनेछ भनेर भनिँदैछ। त्यो धेरै हदसम्म सत्य पनि हो। तर एनपिएलबाट यो क्षमता मात्रै होइन, एनपिएलको कारण हामीले सोच्दै नसोचेका कैयौँ कुराहरू हुनेछन् जसले नेपाली क्रिकेटलाई सधैँका लागि परिवर्तन गरिदिन सक्छ। नमस्कार, म सरोज कार्की र प्रोजेक्ट कुराको आजको भिडियोमा म तिनै परिवर्तनका सम्भावनाहरूको बारेमा कुरा गर्नेछु। तर सबै कुरा राम्रो मात्र हुने छैन, केही चुनौतीहरू पनि छन्। यतिसम्म कि एनपिएलले नेपालको टेस्ट नेसन बन्ने सपनामा पानी खनाइदिन सक्छ। भिडियोमा त्यसको बारेमा पनि कुरा गर्नेछु, त्यसैले भिडियोलाई पुरासम्म हेर्नुहोला। र हामीले बनाइरहेको भिडियो र उठाइरहेको विषयवस्तु तपाईँलाई मन परिरहेको छ भने प्रोजेक्ट कुरा च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनमा थिच्नुहोला। सन् 2014को यो ठ्याक्कै त्यो मोमेन्ट हो जब नेपालले पहिलोपटक T20 world cup खेलिरहेको थियो। समूह चरणमा हामीले 3 मध्ये 2 खेल जित्यौँ, तर बङ्गलादेशसँगको नेट रन रेटको आधारमा सुपर 10मा पुग्न सकेनौँ। तर पनि त्यो वर्ल्ड कप हाम्रो लागि एउटा माइलस्टोन थियो। नेपाली क्रिकेटको लागि अब नयाँ सुरुवात भयो भन्दै नेपालीहरूबीच हामी क्रिकेटमा केही गर्न सक्छौँ भन्ने आशा छरिएको थियो। सन् 2014 पछि अब हरेक T20 world कपमा हामी हुनेछौँ भन्ने हामीले सोचिसकेका थियौँ, तर सोचे जस्तो भएन। यसपछि नेपालले अर्को वर्ल्ड कप खेल्न 10 वर्ष अर्थात् 2024सम्म पर्खनु पर्यो। तर यो बीच नेपाली क्रिकेटले कैयौँ अप्स एन्ड डाउन्सहरू देख्नु पर्यो। यही बीच नेपालले ओडिआई मान्यता पायो, एसिया कपमा इन्डिया र पाकिस्तानसँग राम्रो प्रदर्शन गरेर खेल्ने जस्तो राम्रो मोमेन्टहरू मात्र होइन, व्यवस्थापनको कमजोरीको कारण खेलाडीहरूको आन्दोलनदेखि लिएर राजनैतिक हस्तक्षेप बढेर क्यानको निलम्बनसम्म हामीले देख्नु पर्यो। र यही बीच 2014को विश्वकप खेल्ने नेपाली टिमको क्याप्टेन पारस खड्काले खेलाडीबाट रिटायरमेन्ट लिएर क्यानको सचिव पदमा उम्मेदवारी दिएर निर्वाचित पनि भए। यो निर्वाचनपछि भएको बैठकले नै नेपालको आफ्नै क्रिकेट लिग हुने र त्यसको आयोजना क्यान आफैले गर्ने भनेर निर्णय भएको थियो। त्यसभन्दा अगाडि पनि नेपालमा अरू T20 लिगहरू भइरहेको थियो, जसमा क्यानले पर बसेर सपोर्ट मात्र गरेको थियो। अनि केही वर्ष अगाडि नेपाल T20 भनेर क्यानले आफ्नै लिग अरू कसैलाई म्यानेजमेन्ट गर्न दिएर आयोजना पनि गरेको थियो, तर त्यो एकदमै धेरै विवादित भएको थियो। तर पारस खड्का सचिव भएर आएपछि क्यानले नै आयोजना गर्ने भनेको नेपाल प्रिमियर लिगमा सबैको शङ्काभन्दा पनि सहयोग बढिरह्यो।
नेपाल क्रिकेट सङ्घ र पारसजीलाई क्रेडिट जान्छ कि जब उहाँ एउटा खम्बा बनेर अगाडि आउनुभयो, एउटा उहाँहरूले पहिलो निर्णयमै अब नेपालमा चाहिँ एनपिएल गर्नुपर्छ भनेर जुन हिसाबले उहाँहरूले निर्णय गर्नुभयो, त्यसपछि नै हामी एक्साइटमेन्टमै थियौँ।
र योजना अनुसार नै कृतिपुरको टियु मैदानमा नेपाल प्रिमियर लिग सुरु भयो। 8 टिम सहभागी भएर 31वटा खेल खेलेपछि यसको फाइनलमा सुदूरपश्चिम रोयल्स र जनकपुर बोल्स पुगेको थियो र जनकपुर बोल्सले नेपाल प्रिमियर लिगको पहिलो उपाधि उचाल्यो। तर यो एनपिएलले जुन छाप छोड्यो त्यो अहिलेसम्म कुनै स्पोर्टिङ इभेन्टले छोड्न सकेको थिएन। दर्शक र अन्तर्राष्ट्रिय खेलाडीहरूको उपस्थिति, ब्रान्ड तथा प्राइभेट सेक्टरको इङ्गेजमेन्ट, स्टार स्पोर्ट्समा लाइभ टेलिकास्ट र पैसा सबैका हिसाबमा एनपिएल अहिलेसम्मको ठुलो प्रतियोगिता भएको छ। अब एनपिएलले नेपाली क्रिकेटलाई नयाँ युगतर्फ लग्नेछ भनिँदैछ, तर त्यो किन र कसरी हुनेछ अब यसमा कुरा गरौँ। यसपटकको एनपिएलमा एउटा ट्रेन्ड देखियो, जुन जुन खेल बिदाको दिन भएको थियो ती सबैको टिकट सोल्ड आउट भए। स्ट्रिमिङमा पनि बिदाको दिनको लाइभ भ्युवरसिप धेरै थियो। दिउँसो अफिस वा स्कुल कलेज हुन्छ, त्यसैले यस्तो हुनु स्वाभाविक नै हो। तर इमेजिन गर्नुहोस्, हामीसँग फ्लड लाइट छ र साँझ वा रातिको म्याच हुने भयो भने काम सकेर मैदानमा जाने दर्शकहरू धेरै हुनेछन्, जसले गर्दा हरेक दिन फुल प्याक स्टेडियममा खेल हुनेछ। सबै खेलको टिकट सोल्ड आउट हुँदा एनपिएलको आम्दानी पनि बढ्नेछ अनि टिभी र अनलाइनमा हेर्नेहरूको सङ्ख्या पनि बढ्नेछ। इन्डियन प्रिमियर लिग आइपिएलको भ्यालु बढी हुनुको मुख्य कारण यसलाई हेर्ने दर्शकहरूको सङ्ख्या बढी हुनु हो। नेपालले संसारको सबैभन्दा बढी जनसङ्ख्या भएको देशको त्यो भ्युवरसिपमा कम्पिटिसन गर्न नसक्ला, तर हाम्रो लेभलमा राम्रो भ्युवरसिप जेनेरेट गर्न सके स्ट्रिमिङ राइट्स र एडभर्टिजमेन्टबाट हुने आम्दानी पनि बढ्नेछ।
The winning moment as well for the Janakpur Bolts. They create history. They emerge champions.
जब जनकपुर बोल्ट्सले यस वर्षको उपाधि जित्यो, पुरै टिमले मधेसभरि परेड गर्यो। परेडको लागि जनकपुर बोल्ट्सको टिम जुन जुन सहर पुगिरहेको थियो त्यहाँको माहौल यस्तो हुँदै थियो। यो सबैले अर्को सम्भावना पनि के देखाएको छ भने एनपिएललाई अझ ठुलो र भव्य बनाउने अर्को बाटो भनेको होम एन्ड अवे म्याच गराउनु हो, जसपछि आफ्नो टिमलाई सपोर्ट गर्ने ठुलो सङ्ख्याको दर्शक मैदानमै पुगेर क्रिकेट हेर्नेछन्। जस्तो जनकपुर बोल्ट्सको खेल मध्य प्रदेशमा भयो भने प्रदेशभरिबाट त्यहाँ खेल हेर्नका लागि समर्थकहरू पुग्नेछन्। अरू टिमको फ्यान्सहरू पनि त्यसै गरी नै आफ्नो टिमलाई सपोर्ट गर्न पुग्नेछन्। यसले प्रत्यक्ष रूपमै त्यहाँको होटल, ट्राभल, टुरिज्म जस्ता लोकल इकोनोमिक एक्टिभिटिजहरूमा सपोर्ट गर्नेछ। अनि अहिलेसम्म हामी प्रायःले क्रिकेट स्क्रिनमा हेर्ने गर्छौँ। क्रिकेट मैदानमै गएर ठुलो प्रतियोगिता हेर्ने अनुभव काठमाडौँमा भएकाहरूले मात्र गरेका छन्। देशको अरू ठाउँमा यो माहौल नै छैन, मतलब सङ्घीयताको मर्म खेलकुदमा पनि देखिएको छैन। त्यसैले यो अरूतिरका दर्शकहरूको लागि नयाँ अनुभव पनि हुनेछ। यसले टिम र स्थानीय सङ्घलाई पनि फाइदा पुर्याउनेछ। जस्तो आइपिएलको उदाहरण हेर्दा त्यहाँ जब कुनै टिमको होम ग्राउन्डमा म्याच हुन्छ तब होम टिमले र बिसिसिआईको लोकल क्रिकेट बडीले त्यहाँको टिकट सेलबाट आएको रकम बाँड्ने गर्छन्। नेपालमा पनि यस्तो फर्मेटमा जाँदा फ्रेन्चाइज टिम र क्यानको लोकल बडीहरूसँग आम्दानीको अर्को बाटो हुनेछ। यसले फ्रेन्चाइज टिमहरूले आफ्नो होम ग्राउन्डमा अझ लगानी गर्नेछन्। आफ्नो क्षेत्रका मानिसहरूको बिचमा टिमप्रति अपनत्व बढाउन ग्रासरुट क्रिकेटमा र फ्यान एक्टिभिटिजहरूमा लगानी गर्नेछन्। ब्याटिङ गरिरहेका बालक 5 वर्षका अर्पित कार्की हुन्। भर्खरैको एनपिएलमा उनलाई कर्णाली याक्सले यङ्गेस्ट क्रिकेट एम्बेसडरको रूपमा फिचर गरेको थियो। जब ग्रासरुट लेभलमा फ्रेन्चाइजी टिमहरूले आफ्नो उपस्थिति देखाउँछन् तब यस्ता कलिला ट्यालेन्ट्सहरूले निखारिने अवसर पाउँछन्। लियोनल मेसी, जो हाम्रो समयको विश्वकै महान फुटबलर हुन्, यस रोनाल्डो भन्दा पनि सहमत हुनेले कमेन्टमा मेसी लेख्नुहोस्, नहुनेले रोनाल्डो लेखे पनि हुन्छ। मेसीलाई पनि बार्सिलोना फुटबल क्लबले 13 वर्षको उमेरदेखि ग्रुम गरेको हो। यसै गरी नेपाली टिमहरूले पनि लोकल लेभलमा एकाडेमीहरू सञ्चालन गर्न सक्नेछन्, जसबाट उनीहरूले आम्दानी मात्र गर्ने छैनन्, त्यहाँका लोकल ट्यालेन्टहरूबाट राम्रा प्लेयरहरूले अवसर पनि पाउनेछन्। जस्तो यो वर्षको इमर्जिङ प्लेयर भएका विपिन शर्मालाई पनि कर्णाली याक्सले नै ट्यालेन्ट हन्टबाट छनौट गरेको थियो। अनि एनपिएलले नेपाली खेलाडीहरूलाई सिक्ने अवसर पनि दिनेछ, किनभने ती खेलाडीहरूले जब शिखर धवन, Martin Guptill, Ben Cutting, Sohail Tanvir जस्ता खेलाडीहरूसँग फिल्ड र ड्रेसिङ रुम सेयर गर्छन्, उनीहरूलाई रियल म्याचमा बलिङ वा ब्याटिङ गर्छन्, तब उनीहरू आफू पनि अनुभवी हुन्छन्। उनीहरूबाट टिप्स र आइडिया लिएर आफ्नो खेललाई झन् राम्रो बनाउँछन्। ती खेलाडीहरूसँग खेल्दा प्रेसर र क्राउडमा खेल्ने एक्सपिरियन्स उनीहरूसँग अगाडिदेखि नै हुनेछ, जसले गर्दा पनि पछि इन्टरनेसनल म्याचमा उनीहरूलाई सहज हुन्छ। अनि ती ठुला नाम भएका खेलाडीहरू, कोच वा कमेन्टेटरहरूले नेपालका ट्यालेन्टेड खेलाडीहरूलाई देखे भने उनीहरूले आफू खेल्न जाने अरू लिग र क्लबहरूमा पनि उनीहरूलाई रिकमेन्ड गर्ने गर्छन्। यसले नेपाली खेलाडीहरूको लागि नयाँ अवसरको ढोका खोलिदिनेछ। यसको सबैभन्दा राम्रो उदाहरण सन्दीप लामिछानेको ग्रोथ हुनसक्छ। सन्दीपलाई मैदानमा खेल्दै गरेको अवस्थामा नेपालको कोच पुबुदु दासानायके र कप्तान पारस खड्काले देखेपछि नेपाली राष्ट्रिय टिममा उनलाई बोलाए। यसपछि सन्दीपले नेसनल टिममा मात्र होइन, सन् 2016मा भएको एमसिसी विरुद्धको खेलमा पनि खेल्न पाए, जहाँ स्कट म्याकेनी सन्दीपको खेलबाट प्रभावित भए। त्यहाँ सन्दीपले स्कटलाई दुई पटक आउट गरेका थिए। त्यसपछि स्कटले उनलाई त्यही वर्ष भएको हङकङ ब्लिजमा खेल्न बोलाए, जहाँ उनले अस्ट्रेलियाको वर्ल्ड कप विनिङ क्याप्टेन माइकल क्लार्कसँग एउटै टिमबाट खेल्ने मौका पाए अनि त्यहीँ खेल्दा माइकल उनीबाट प्रभावित भए र सन्दीपलाई आफैले स्पोन्सर गरेर अस्ट्रेलिया बोलाए अनि आफ्नै क्रिकेट एकाडेमीमा राखेर ग्रुम गरे, जसपछि सन्दीपको ग्रोथ हामी सबैलाई थाहा छ।
Supercoach? Oh, look at this Sandeep straight through Alex Doolan, and a nice celebration too.
र हामीलाई अर्को कुरा के पनि थाहा छ भने तपाईँहरूको लागि यस्तो भिडियो बनाउनको लागि हामीलाई हाम्रो भिडियोको स्पोन्सरहरूले सपोर्ट गरिरहेका हुन्छन्। जस्तो आजको भिडियोमा हामीलाई वर्ल्डलिङ्कले स्पोन्सर गरेको छ, त्यसैले अब केही बेर वर्ल्डलिङ्कले ल्याएको न्यू इयर अफरको कुरा गर्नेछु। वर्ल्डलिङ्कले न्यू इयर 2025 को अवसरमा बोटसँग कोलाबोरेसन गरेर बोटको प्रोडक्ट्सहरूमा म्यासिभ डिस्काउन्ट ल्याएको छ। एक्जिस्टिङ वर्ल्डलिङ्क ग्राहकहरूले इन्टरनेट रिन्यू गराउँदा वा नयाँ इन्टरनेट लिन चाहनेहरूले वर्ल्डलिङ्कको इन्टरनेट जडान गर्दा यो अफरको फाइदा लिन सक्नुहुन्छ। जसअनुसार बोट्सको प्रोडक्ट्सहरू एकदमै डिस्काउन्टेड प्राइसमा पाउन सक्नुहुनेछ। जस्तो आउटडोरको लागि पर्फेक्ट हुने boAt Stone 352 limited edition speaker रु 4500 को साटो मात्र 2150 मा पाउनुहुनेछ। यस्तै गेमर्सहरूको लागि पर्फेक्ट हुने boAt Airdopes 181 Pro rupees 3799 को साटो 53% डिस्काउन्टसहित मात्र रु 1699 मा पाउनुहुनेछ। साथै यदि तपाईँ नयाँ इन्टरनेट कनेक्सन लिने सोचमा हुनुहुन्छ भने यो अफरको बेस्ट डिलमा तपाईँले 200 Mbps को वर्ल्डलिङ्क इन्टरनेट 3 महिनाको लागि मात्र रु 3300 मा पाउन सक्नुहुनेछ। त्यसैले ढिलो नगरी यो अफरको फाइदा उठाउनुहोस्। अब फेरि एनपिएलको कुरा गरौँ। एनपिएलले खेलाडीहरूको एक्सपोजर बढाउँदा त्यसको फाइदा प्रत्यक्ष रूपमा नेपाली ट्यालेन्टहरूले पाउनेछन्। यसले नेपालको नेसनल टिमलाई अझ बलियो बनाउनेछ, किनभने नेसनल टिममा पर्ने 15 जना एकदमै ठुलो र ट्यालेन्टेड प्लेयर्सहरूको पुलबाट छनौट भएका हुन्छन् र नेसनल टिममा आउनुभन्दा अगाडि नै उनीहरूले राम्रो एक्सपोजरमा खेलिसकेका हुन्छन् र उनीहरूले म्याचको प्रेसरलाई राम्रोसँग ह्यान्डल पनि गर्न सक्ने हुन्छन् र यो सबैले नेपालको ग्राउन्ड लेभलमा क्रिकेटको एक्टिभिटिजलाई बुस्ट गर्नेछ। अर्कोतिर जति धेरै लोकल एक्टिभिटिज बढ्नेछ, स्थानीय स्तरमा टिमको फ्यान बेस त्यति नै धेरै बढ्नेछ र जति धेरै फ्यान बेस त्यति नै धेरै टिकट सेल, मर्कन्डाइज तथा किटहरूको बिक्री पनि बढी हुनेछ अनि टिमको त्यति नै ठुलो ब्रान्ड भ्यालु पनि हुनेछ। अनि अर्को कुरा क्रिकेटको ग्रास रुट एक्टिभिटिज बढाउने र इन्फ्रास्ट्रक्चर विकास गर्ने जिम्मेवारी अहिले क्यान, राखेप र सरकारको मात्र हो भन्ने जस्तो भएको अवस्थामा प्राइभेट सेक्टरको पनि यसमा इन्ट्रेस्ट बढ्नेछ। यो सबैले अल्टिमेटली नेपालको क्रिकेटलाई नै माथि उठाउनेछ। तर अहिले त नेपालको कतिपय स्थानमा क्रिकेट प्रतियोगिता गर्नको लागि सामान्य सुविधा भएको मैदान समेत छैन।
मैदानमा चर पनि गतिलो छैन सुदूरपश्चिममा त, पिच पनि छैन गतिलो, मधेसमा पनि गतिलो पिचै छैन, न राजविराजमा न जनकपुरको मैदानमा।
तर राम्रो कुरा के भने एनपिएलको होम म्याचले पुरै क्षेत्रलाई नै फाइदा हुने भएपछि फ्रेन्चाइजी टिम मात्र होइन, स्थानीयदेखि प्रदेश सरकारसम्म त्यस्ता इन्फ्रास्ट्रक्चरहरू विकास गर्नको लागि लालायित हुनेछन् र यसमा सहयोग गर्नको लागि राजनीतिक नेतृत्व पनि बाध्य हुनेछ। यसलाई अर्कोतिरबाट हेर्ने हो भने एउटा नेतालाई के चाहिन्छ? भिड। अनि एनपिएलको जस्तो अर्ग्यानिक भिड कुनै नेताले कहाँ पाउन सक्छ? खासमा त्यो भिडले क्रिकेट इन्फ्रास्ट्रक्चर विकासको लागि मोटिभेसन र दबाब दुवैको काम गर्नेछ र सुविधा सम्पन्न स्टेडियम र स्तरीय क्रिकेट म्याचलाई सपोर्ट गर्ने इन्फ्रास्ट्रक्चर भयो भने त्यसले एनपिएल र नेपालको अरू म्याचहरूलाई मात्र होइन, इन्टरनेसनल टुर्नामेन्टहरू पनि आयोजना गर्न सकिन्छ। यसै गरी राम्रो इन्फ्रास्ट्रक्चर भयो भने भारत, पाकिस्तान जस्ता टिमहरूको लागि न्युट्रल भ्यानुको रूपमा पनि नेपालले फाइदा लिन सक्नेछ। पछिल्लो समय राजनीतिक तथा सुरक्षाको कारण देखाउँदै भारतीय टिम पाकिस्तानमा गएर खेल्न मानेको छैन। यस्तो अवस्थामा च्याम्पियन्स ट्रफी, एसिया कप लगायत टुर्नामेन्टहरूको जब पाकिस्तान होस्ट हुन्छ तब भारतीय क्रिकेट टिमले न्युट्रल भ्यानुमा गएर खेल्ने गर्छ। यसका लागि प्राय युएई अप्सनमा आउने गर्छ। तर नेपाल आउन भारतीयलाई भिजा नै नलाग्ने र पाकिस्तानीलाई भिजा अन अराइभल हुने भएकाले त्यहाँका फ्यान्सहरूलाई युएई भन्दा आउन जान सहज हुने भनेको नेपाल हो। इन्फ्रास्ट्रक्चर हुने हो भने प्रतियोगिता आयोजनाको हिसाबमा पनि नेपाल धेरै सहज हुनेछ। अब इमेजिन गर्नुहोस्, यदि यी दुई क्रिकेटिङ पावर हाउसहरूको न्युट्रल भ्यानु नेपाल बन्न सक्यो भने यसले कति ठुलो इकोनोमिक बुस्ट यहाँ लिएर आउनेछ। अझ क्रिकेट मैदानभित्र खेलिँदा त्योसँग जोडिएका गतिविधिहरूमा कयौँले रोजगारी पनि पाउने गर्छन्। कुनै बेला नेपालमा क्रिकेट खेलेर बाँच्न सक्ने अवस्था थिएन। अहिले नेपालमा क्यानले नै ए ग्रेडका खेलाडीहरूलाई 1 लाखसम्मको तलब दिन थालेको छ। तर यो नेसनल टिममा पर्ने खेलाडीहरूमा मात्र सीमित थियो। तर एनपिएलको सुरुवातसँगै पहिलो संस्करणबाट नै राम्रा खेलाडीहरूले एक महिनामै 15 देखि 20 लाख रुपियाँ कमाउने वातावरण भयो अनि अरू खेलाडीहरूले पनि कम्तीमा 2 लाख आम्दानी गरे, जबकि 10 वर्ष अघिसम्म पनि पुरा टुर्नामेन्ट खेलेको 2500 रुपियाँ जति मात्र भएको भनेर शरद भेषवाकर सम्झन्छन्।
पहिला हामीले फर्स्ट एडिसनको फ्रेन्चाइजी लिग खेल्दा 10 वर्ष अगाडि, I think मलाई याद छ भने 2500 कि कति थियो होल टुर्नामेन्टको फी। सो अब अहिले मिनिमम नै 2 ल्याक्सबाट I think.
2 lakhs.
अनि तलब र टुर्नामेन्ट फी मात्र होइन, प्लेयर्सहरूले बढी एक्सपोजर पाउन थालेपछि अनि उनीहरूको फ्यान बेस बलियो हुन थालेपछि ब्रान्ड डिल्सहरू पनि पाउन थाल्छन्, जसले गर्दा उनीहरूको आम्दानीको अर्को बाटो खोलिदिनेछ। जस्तो अहिले नै पनि नेपाली क्रिकेटका कैयौँ खेलाडीहरू विभिन्न ब्रान्डका ब्रान्ड एम्बेसडर भएर एडभर्टिजमेन्टहरू गरेर आम्दानी गरिरहेका छन्। एनपिएलमा 8 टिम्सका झन्डै 150 खेलाडी, coaching staff, physio, analyst, driver, umpire, commentator, ground staff, security, camera पर्सनदेखि video एडिटरहरूसम्म सयौँले रोजगारी पाए। होटलदेखि एयरलाइन्ससम्मको व्यापार भयो। अझ जब देशमा क्रिकेटको क्रेज बढ्छ तब गाउँघरमा पनि क्रिकेट खेल्ने, क्रिकेटका सामानहरू किन्ने बढ्छन्। तब यसले खेलकुदको सामग्री बनाउने र बेच्ने इन्डस्ट्रीलाई पनि बढाउँछ।
500 क्लबहरूले वर्षेनी खेलकुद सामग्री किन्छ, बलहरू किन्छ, ब्याटहरू किन्छ, प्रतियोगिताहरू आयोजना गर्छ, सबै आयातित, सबै छिमेकी राष्ट्र भारतबाट ल्याउँछ। यो टुर्नामेन्ट हेर्दाखेरि हजारौँ टुर्नामेन्ट वर्षेनी हुन्छ कि हजारौँ, ती हजारौँ टुर्नामेन्टमा लाग्ने सामानहरू, खेलकुद सामग्रीहरू र जनशक्तिहरू र खास गरेर खेल सामग्रीको सबै पैसा विदेशतिर गइराखेको छ हैन। त्यो पनि एउटा इन्डस्ट्रीको रूपमा, खेलकुदको सामानहरू बनाउने इन्डस्ट्रीको रूपमा पनि फस्टाउन सकिन्छ, यसले टेवा पुग्छ भन्ने कुरा हो।
तर यो त फर्मल सेक्टरको कुरा भयो। अब यो समाचार हेर्नुहोस्, मैदानमा क्रिकेट हुँदा यस्ता कैयौँ साना साना व्यापारहरू पनि सँगै हुने गरेका छन्। अनि भर्खरै जब शिखर धवन क्रिकेट खेल्नको लागि नेपाल आए, उनी पशुपतिनाथ मन्दिर र सगरमाथा बेस क्याम्पसम्म पुगे। आफ्नो यात्राको पोस्टहरू उनले सोसल मिडियामा हाल्दा मात्र पनि तिनले दशौँ लाख मानिसहरूसम्म नेपालको पर्यटनको ब्रान्डिङ हुन्छ। क्रिकेटका लेजेन्ड ब्रायन लाराले सगरमाथा बेस क्याम्पसम्म पुगेको पोस्ट हाल्दा वेस्ट इन्डिजका मात्र होइन, संसारभरिका मानिसहरूलाई नेपालको हिमालले लालायित बनाउन सक्छ। क्रिकेटको विकास हुँदा खेललाई मात्र होइन, समग्रमा पर्यटन र अर्थतन्त्रलाई फाइदा पुर्याउन सक्छ, जसको फाइदा पुरै देशले नै लिनेछ। साथै यो सबैबाट विदेशी लगानीकर्ताहरू पनि आकर्षित हुने नै भए, किनभने खेलकुद समाजसेवा होइन, यो बिजनेस हो, जसलाई हामीले बिजनेसको रूपमा हेर्न सकेका थिएनौँ। तर एनपिएल र यसका टिमहरूको ब्रान्ड भ्यालु बढ्दै गर्दा संसारभरिबाट ठुला लगानीकर्ताहरू यसमा आकर्षित हुनेछन्, जुन अहिले नै पनि देखिन थालेको भनिन्छ। आइपिएलको टिमले नै पनि संसारभरका टुर्नामेन्टहरूको टिममा लगानी गरिरहेको छ। ती टिमहरू नेपालमा आउँदा उनीहरूले यहाँ पनि अवसर लिएर आउनेछन् र साइड बाई साइड यो सबै कुराले क्यानको पनि आम्दानी बढ्नेछ। यसको नेसनल र इन्टरनेसनल लेभलमा इन्फ्लुएन्स पनि बढ्नेछ, जसलाई सही तरिकाले प्रयोग गर्ने हो भने खेल र खेलाडीमा लगानी गर्न पर्याप्त रिसोर्सेसहरू हुनेछन्। अरू देशको क्रिकेट बोर्डहरूसँग समन्वय गरेर फ्रेन्डली म्याचेस र टुर्नामेन्टहरू आयोजना गर्न पनि अझै धेरै सहज हुनेछ। अनि हामी दर्शक र फ्यान्सहरूलाई पनि एनपिएलले एक महिनासम्म मनोरञ्जन दिनेछ। अहिले नेपालमा केही भएन भनेर जुन नैराश्यता छ त्यो धेरै हदसम्म राजनीति केन्द्रित छ। खासमा देशमा सबै कुरा खराब भएको होइन, तर हामीले देशलाई राजनीतिको लेन्सबाट मात्रै हेरिरहेका छौँ। त्यसैले एनपिएल जस्ता प्रतियोगिताहरूले हामी नेपालीहरूलाई केही दिनलाई भए पनि निराशाभन्दा पर लिएर जानेछ। देशलाई राजनीतिक रूपमा मात्र हेर्नु हुँदैन भन्ने महत्त्वपूर्ण ज्ञान दिनेछ। यस्तै केही ज्ञान र सिकाइ हामीलाई यसपटकको एनपिएलको आयोजनाले पनि दिएको छ। जस्तो क्यानको सचिव पदमा पारस खड्का निर्वाचित भएर आएपछि देखिएका परिवर्तनहरूले राइट म्यान राइट प्लेसमा हुँदा कति फरक पर्छ भन्ने प्रमाणित गरेको छ। हो, एनपिएल एकजनाको मात्र मेहनतले सफल भएको होइन। एनपिएल आयोजना गर्ने कुरामा क्यानका सबै पदाधिकारी, फ्रेन्चाइजीदेखि लिएर सरकारसम्मले पनि सकेको सहयोग र समन्वय गरेका छन्। तर नेपाली क्रिकेटको सबैभन्दा विश्वासिलो नामको रूपमा रहेका पारसले जब क्यानको सचिव भएर जुन आशा सबैमा छ अरे त्यो सबैभन्दा महत्त्वपूर्ण भइदियो। अथाह सम्भावना बोकेको नेपाली क्रिकेटलाई पारस जतिको प्रोफेसनल व्यवस्थापक चाहिरहेको थियो, जसको नेतृत्वमा नेपाल प्रिमियर लिग सफल हुन सक्यो। तर एनपिएल सफल हुँदैमा सबै कुरा राम्रो भयो भन्ने पनि होइन, किनभने एनपिएलको धुनमा हराउनुको साथै हामी सचेत हुनुपर्ने कुराहरू पनि छन्। जस्तो अबको हाम्रो मुख्य उद्देश्य वान डे वर्ल्ड कप खेल्नु र फुल मेम्बर भएर टेस्ट मान्यता पाउनु हो। यो सबैको लागि हामीले लङ्गर फर्म्याटको म्याचहरूमा फोकस गर्नुपर्छ। T20 फर्म्याटमा मात्र फोकस गर्दा खेलाडीहरूले वान डे र फर्स्ट क्लास क्रिकेटमा राम्रोसँग पर्फर्म गर्न सक्दैनन्। अझ इनिङ बिल्ड गर्नुपर्ने जस्तो सिचुएसनमा प्रेसर लिएर खेल्न सक्दैनन्। इन्डियामा जब आइपिएल आयो त्यसपछि यसले लङ्गर फर्म्याटको क्रिकेटलाई स्याडोमा पारेको छ, किनभने आइपिएलमा बढी पैसा हुने भए पछाडि त्यहाँको खेलाडी र अर्गनाइजरहरूले पनि T20 फर्म्याटलाई नै बढी प्राथमिकता दिन थाले, जसले गर्दा क्रिकेटको ओरिजिनल फर्म टेस्ट क्रिकेट स्याडोमा परिरहेको छ। त्यसैले हामीले एनपिएलमा मात्रै होइन, इलाइट कप जस्ता मल्टिडे क्रिकेटका प्रतियोगिताहरूको सङ्ख्या र सहभागी हुने टिम र खेलाडीहरूको सङ्ख्या पनि बढाउनुपर्छ। यस्तै फुल मेम्बरको स्ट्याटस पाउनको लागि वुमेन क्रिकेटको टिम र स्ट्रक्चर पनि बलियो हुनुपर्छ। त्यसैले उनीहरूले पनि वर्षभरि क्रिकेट खेल्ने गरी क्यालेन्डर सेट गरिनुपर्छ। मेन र वुमेन दुवै क्रिकेटको डेभलपमेन्ट ग्रासरुटदेखि हुन सक्यो भने मात्र नेपाली क्रिकेट बलियो हुन सक्छ। कुनै समय भारतले क्रिकेटमा भन्दा फुटबलमा फोकस गरेको थियो। बङ्गाल र मुम्बई जस्ता क्षेत्रमा त फुटबल नै बढी खेलिन्थ्यो। तर भारतीयहरूले समयसँगै आफूलाई फुटबलभन्दा क्रिकेटमा ग्रोथ गर्न सजिलो हुन्छ भन्ने देख्दै गए र त्यसमै बढी फोकस गर्न थाले। नेपालले पनि अरू कुनै स्पोर्ट्सभन्दा पनि क्रिकेटमा राम्रो गर्न सक्छ। जस्तो फुटबल वा बास्केटबल जस्ता स्पोर्ट्सको वर्ल्ड ऱ्याङ्कमा आउन वा वर्ल्ड कप खेल्न नेपाललाई त्यति धेरै सहज छैन। तर नेपाल जुन क्षेत्रमा छ त्यहाँ क्रिकेटका ठुला जाइन्ट्सहरू छन् र दक्षिण एसियामा क्रिकेट एउटा कल्चरको रूपमा विकास भएको छ। त्यसैले हामीले युएई वा अमेरिकालाई अर्थतन्त्रमा जित्न नसकौला, तर क्रिकेटमा जित्न सक्छौँ। मेहनत र योजनाका साथमा तयारी गऱ्यौँ भने भारतलाई वा अस्ट्रेलियालाई पनि हराउन सकौँला। त्यसैले हामीले क्रिकेटमा बढी फोकस गर्न जरुरी छ। तर यो सबै क्यान एक्लैले वा एनपिएलको दममा मात्र हुने भन्ने कुरा पनि होइन। यो सबैमा पोलिटिकल will र सरकारी संयन्त्रहरूको पनि सहयोग आवश्यक पर्छ। अनि अहिले राम्रो गरेर वाहवाही पाइरहेका पारस खड्का तथा क्यानको पुरै बोर्डले पनि सचेत भई काम गर्न आवश्यक छ, किनभने कुनै समय नेपाली फुटबल र फुटबल सङ्घ एन्फासँग उसै गरी पैसा, प्रभाव र शक्ति थियो। फुटबल खेलाडीहरूको चर्चा र फुटबल प्रतियोगिताहरूमा दर्शकहरूको भिड थियो।
फुटबल खेलाडीहरूले मनग्गे पैसा पनि कमाइरहेका थिए। एन्फा सबै हिसाबमा नेपालको सबैभन्दा बलियो खेलकुद सङ्घ थियो, तर मिसम्यानेजमेन्ट र स्वार्थको भुमरीमा परेर एन्फा भ्रष्टाचारको केन्द्रको रूपमा चिनिन थाल्यो। अवसरको कमीले एक एक गर्दै फुटबल खेलाडीहरू पलायन भइरहेका छन्, जसले गर्दा एन्फा र नेपाली फुटबलको बेहाल भएको अवस्था छ। मलाई आशा छ एन्फाको त्यही गल्ती क्यान र यसका पदाधिकारीहरूले दोहोऱ्याउने छैनन्, किनभने क्रिकेटले हामी सबैलाई खुसी मात्र दिएको छैन। अनेक जात, भाषा, धर्म र क्षेत्रमा विभाजित भएका नेपाली नेपालीलाई क्रिकेटले जोडी पनि रहेको छ। हाम्रो राष्ट्रिय क्रिकेट टिम, जसमा मधेसी होस् वा पहाडी, हिन्दू होस् वा मुस्लिम लगायत सबैले हातेमालो गरेर चन्द्र सूर्यको शानको लागि खेल्छन्। उनीहरू जब मैदानमा उत्रिन्छन् तब हामी आफ्नो अरू सबै परिचय बिर्सिएर नेपाली हुन्छौँ र एउटा साझा जितको लागि कामना गर्छौँ। र हामीलाई चाहिएको पनि यही त हो, हामी सबै एक हौँ भन्ने भावना अनि नेपालमा पनि केही हुँदैछ भन्ने आशा। तपाईँलाई चाहिँ के लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोस् र हामीले बनाइरहेको भिडियो तपाईँलाई मन परिरहेको छ भने प्रोजेक्ट कुरा च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई थिच्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला। यो भिडियो पुरै हेर्नुभएकोमा धन्यवाद।